Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी गठबन्धनको बारेमा। गठबन्धन सरकारले अब अहिलेको अवस्थामा तालमेल गर्ने भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले भनिरहँदाखेरि पाँचै दल यतिखेर आफ्नै रणनीतिमा छन् र पाँच दलले गठबन्धनले साँच्चीकै स्थानीय तहको निर्वाचनमा सबै क्षेत्रमा तहमा गठबन्धन र सहकार्य गर्न सक्छ त, तालमेल गर्न सक्छ त? तालमेलमा धेरै अप्ठ्यारो छ, चुनौती छ, सकस छ भनेर भनिरहँदाखेरि कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठक पनि बसिरहेको छ र कार्य सम्पादनको बैठकले पनि निर्णय गर्न सकेको छैन कुन महानगरपालिका कसलाई उम्मेदवारी दिनको लागि यतिखेर सहमति जुटाउने र उपमहानगरपालिकामा कसरी उम्मेदवारीमा सहमति चाहिँ खोज्ने भन्ने बारेमा यतिखेर काङ्ग्रेसभित्र पनि छलफल जारी छ, गठबन्धनभित्र पनि छलफल जारी छ। शीर्ष नेताहरू यतिखेर छलफल हुनुहुन्छ। प्रमुख निर्वाचन आयुक्तले आज स्पष्ट रूपमा भन्नुभएको छ दिनेश थपलियाले, यदि निर्वाचन रोकियो भने दुर्घटना हुन्छ, देशमा ठुलो सङ्कट आउँछ भनेर उहाँले भनिरहँदाखेरि साँच्चीकै निर्वाचन नहुने भएको हो त? तर सरकारले भनेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुभएको निर्वाचन हुन्छ र म गठबन्धनलाई धोका दिन्न, मलाई प्रधानमन्त्री बनाउनेहरूलाई म सँगै लिएर जान्छु भनेर उहाँले भनिरहँदाखेरि अब साँच्चीकै काङ्ग्रेसले बागमती प्रदेशमा कसरी उम्मेदवारी तय गर्दैछ त, कसरी टुङ्गो लगाउँदैछ त? गठबन्धन सबै ठाउँमा हुन्छ त बागमती प्रदेशमा? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता, बागमती प्रदेशका सभापति, पूर्व गृह राज्यमन्त्री ईन्द्र बानियाँ हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब मलाई बताउनुहोस्, सकस तपाईँलाई पर्यो होइन यसपटक उम्मेदवारी टुङ्गो लगाउनको लागि?
होइन, एउटा कुरा यस्तो छ, राजनीति भनेकै जटिल विषय हो। राजनीति सबै नीतिको प्रधान राजनीति हो। मुलुकको, हरेक मुलुकको सबै नीतिको प्रधान, चाहे स्वास्थ्य नीति होस्, चाहे सुरक्षा नीति होस्, चाहे अर्थनीति होस्, चाहे जुनसुकै शिक्षा नीति होस्, खेलकुद नीति होस्, सबै नीतिको प्रधान राजनीति। राजनीतिमा जटिलता हुन्छ, जटिलतालाई निकास दिने हो, निकास दिने कार्य राजनीतिले गर्छ।
होइन, बागमती प्रदेशमा अब तपाईँ कसरी गठबन्धन गर्दै हुन्छ पाँचै दलले? ठ्याक्कै भन्नुहोस् अब।
गठबन्धन एउटा कुरा, नेपाली काङ्ग्रेसले 2-3 दिनको छलफल निरन्तर गरेर र सातवटै प्रदेशको प्रदेश सभापतिहरूलाई बोलाएर तपाईँको चाहिँ के छ भने आफआफ्नो धारणा राख्न दिएर, त्यसपछि सम्पूर्णको आफआफ्नो विचार राख्न दिएर, केन्द्रीय सदस्यहरू सबैको विचार, सबै सभापतिहरूको प्रदेश सभापतिहरूको विचार राखेपछि सम्पूर्णको विचारमा अधिकतम विचार, कांग्रेस लोकतन्त्रलाई विश्वास गर्ने पार्टी, अधिकतमको विचार गठबन्धनमा जाने सर्वसम्मत निर्णय गरिसकेको अवस्था छ। त्यसकारण त्यो गठबन्धनलाई कसरी बलियो, कसरी विश्वासिलो, कसरी मत र मनलाई मिलाएर जाने भन्ने कुरामा सातै प्रदेशमा अहिले प्रदेशको चाहिँ के छ भने गठबन्धनको चाहिँ संयोजन गर्ने, गठबन्धनको चाहिँ व्यवस्थापनमा सक्रिय भूमिका खेल्ने, त्यसलाई व्यवस्थित र मर्यादित ढङ्गले आत्मीयता बढाउने र यो लोकतन्त्रको रक्षा र संविधानको रक्षाको लागि जो गठबन्धन भएको थियो त्यसलाई कसरी चाहिँ टुङ्गोमा निष्कर्षमा पुर्याउने भन्ने कुरामा हामी एकदम चाहिँ जिम्मेवार छौँ, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ।
होइन, तपाईँहरूले आज गठबन्धनको लागि जसरी पहल गरिरहनु भएको छ, तर केन्द्रको निर्देशन नमानिरे नि त अब स्थानीय तहका तपाईँका पार्टीका कार्यकर्ताले नेताले भनिसके हामी मान्दैनौँ, राजीनामा दिन थालिसके धमाधम।
होइन,
तपाईँलाई थाहा छैन चितवन जिल्लामा कतिजनाले राजीनामा दिए?
एउटा कुरा यस्तो छ, अब सुन्नु एउटा कुरा ऋषिजी, एउटा कुरा राजनीति भनेको के हो पहिला कुरा बुझ्नु पर्यो। राजनीति भनेको पद हो या पद्धति हो? नेपाली कांग्रेस पद्धतिको लागि लामो सङ्घर्ष गरेको पार्टी। यो पार्टीभित्र पछिल्लो घटनाक्रममा मान्छेले सङ्गठन निर्माण, परिचालन, व्यवस्थापनमा लामो सङ्घर्ष गरेका साथीहरू छन्। पद आउने बेलामा यो गठबन्धन हामी जित्छौँ, गठबन्धन किन, विभिन्न विचारहरू आएको छ। तर एउटा कुरा के हो भने हामी पद्धतिको लागि लडेको पार्टी, पदको लागि लडेको पार्टी होइन। यो कुरा स्मरण होस्। सुन्नुहोस्, पद्धतिको लागि
कांग्रेस पदको लागि लडेको पार्टी होइन, तर नेपाली कांग्रेस पार्टीभित्र पदको लागि जो पनि लड्छन् त्यहाँ पदको लागि कति किसिमको सम्झौता हुन्छ।
सुन्नुहोस्, पद्धति, तपाईँ एउटा कुरा यो पार्टीको हिस्ट्री ऋषिजी हेर्नुहोस्, यो पार्टी पद्धतिको लागि निरन्तर सङ्घर्ष गरेर हिजो सशस्त्र द्वन्द्व खोजेको माओवादी, हिजो सक्रिय राजा खोज्ने राजावादी र चाहिँ यो बाटो बिराएका लोकतन्त्रलाई अन्यथा सोचेका त्यो बाटो बिराएका यात्री जस्ताहरू सम्पूर्णलाई लिएर आउन सक्ने यो कांग्रेस हिजोको दिनमा तपाईँको गणेशमानले प्रधानमन्त्री पाउँदाखेरि हाम्रो सर्वमान्य हिजो 46 सालको कमान्डर हिजो चाहिँ पद्धतिको लागि लड्नुभयो, परिवर्तन प्राप्ति भयो। परिवर्तनपछि राजाबाट चाहिँ पहिलो चाहिँ प्रधानमन्त्री आह्वान हुँदा प्रधानमन्त्री म होइन, मेरा मित्र कृष्णप्रसाद भट्टराई भन्नु, पद त्यागेको पार्टी। यो पार्टी भनेको सुन्नु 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 न सुन्नु, तपाईँले एउटा सुन्नु, सम्झौता होइन यो, अहिलेको गठबन्धन सम्झौता होइन।
तर कांग्रेस पछिल्लो समय पदको लागि हेर्नु कम्युनिस्टसँग सम्झौता गरिरहेछ। आज
यो एउटा तपाईँले के बुझ्नुपर्छ भने यो लोकतन्त्र, सङ्घीय गणतन्त्र, जनताको अधिकतम उपलब्धिको रक्षाको खातिर, संविधानको उपलब्धिको रक्षाको खातिर, व्यवस्थाको प्राप्तिको रक्षाको खातिर यो गठबन्धन हो। यो कुनै निर्वाचन कांग्रेसले तलमाथि होला, हारिएला जितिएलासँग कांग्रेसले अर्थ राख्दैन। कांग्रेस पद्धतिलाई बलियो बनाउनलाई, उपलब्धिको रक्षा गर्नको लागि गठबन्धन गरिरहेछ।
कांग्रेस पद्धतिमा हिँड्छ। त्यसमा प्रक्रियामा लोकतन्त्रलाई बलियो बनाउन कांग्रेस अगाडि बढ्छ।
हजुर, को बढ्छ त अहिलेसम्म?
त्यसमा मलाई बताउनुहोस्, अहिलेको अवस्थामा तपाईँले प्रचण्डलाई छ नि चितवनको कुरा गर्दाखेरि, भरतपुर महानगरपालिकाको कुरा गर्दाखेरि रेणु दाहाललाई उम्मेदवारी दिनको लागि सहमति गर्नुभएको हो, ठ्याक्कै भन्नुहोस् है, कांग्रेस कहाँ छ आज बताउनुहोस्।
सुन्नुहोस्,
अब
एउटा कुरा सुन्नुहोस्। हिजोको दिनमा हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाले राजनीति भनेको हिजोको दिन यो गणतन्त्रको मूल, तपाईँले पनि छातीमा हात राखेर ऋषिजी एउटा कुरा सोच्नुहोस्, यो गणतन्त्रको मूल शक्ति भनेको नेपाली कांग्रेस र माओवादी हो। किन तपाईँलाई म भन्छु, हिजो सशस्त्र द्वन्द्वको बेलामा धेरै मान्छेहरू चाहिँ नेपाली सेना, नेपाली प्रहरी, सामान्य नागरिक मरिरहेको अवस्था थियो। माओवादीको सशस्त्र द्वन्द्वमा जनसेनाको नाममा माओवादीका चाहिँ के छन् लडाकुहरू मरिरहेको अवस्था थियो। त्यो बेलामा मुलुकलाई निकास दिनको लागि थप क्षति नहोस्, थप अपाङ्ग नहोस्, थप मान्छे नमरुन्, थप मान्छे घाइते नहुन्, थप मान्छेको सिँदुर नपोछियोस्, थप मान्छे टुरा नहुन् भनेर गिरिजाप्रसाद कोइरालाले आत्मसात गरेर मुलुक गरिबीतिर नधक्कलियोस् भनेर हिजो चाहिँ तपाईँको चाहिँ के छ भने शान्ति प्रक्रिया गर्नुभयो। त्यस कारणले यो गणतन्त्रको चाहिँ असली हकदार एउटा चाहिँ तपाईँको कांग्रेस हो, एउटा मूल शक्तिको रूपमा माओवादी हो। त्यस कारणले पछिल्लो राजनीतिक घटनाक्रममा यो व्यवस्थालाई बलियो बनाउनको लागि एमालेबाट टुटेर कांग्रेस र अहिलेको गठबन्धनमा जुटेको यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न हिँडेको समाजवादी पार्टी, माधव नेपालको एकीकृत समाजवादी, त्यसपछि तराईको जसपा र जनमोर्चा किन जुट्यो भन्दाखेरि आज चाहिँ जनमोर्चाको तपाईँको सङ्घीयता, सुन्नुहोस्, जनमोर्चा सङ्घीयताको पार्टी नै होइन, तर व्यवस्था रक्षाको लागि जनमोर्चा नै आयो नि त।
होइन, तपाईँहरू त पदको लागि आफ्नो स्वार्थको लागि एक ठाउँमा आउनु भएको छ इन्द्र बानियाजी।
त्यस कारणले के बुझ्नुहोस् भने हामी यो व्यवस्थाको रक्षाको लागि जो कोहीसँग पनि यो व्यवस्थाको उपलब्धिको रक्षाको लागि गर्न सक्छौँ। माओवादी त मूल शक्ति हो। त्यस कारणले यहाँ सुन्नुहोस्, भरतपुर
त्यसो भए भरतपुर महानगरपालिकामा रेणु दाहाल नै उम्मेदवार हो त, कांग्रेस समर्थन गर्छ त? अब ठ्याक्कै भन्नुहोस् तपाईँ बागमती प्रदेश कांग्रेस सभापतिको नाताले खुलासा गर्नुहोस्।
एउटा कुरा, हिजो कांग्रेसले टिकट, सुन्नुहोस्, हिजो कांग्रेसले टिकट दिएर पठाएको मान्छेलाई प्लेनमा टिकट, हेलिकप्टरमा टिकट लिएर गएकोलाई भोलिपल्ट टिकट खोज्दाखेरि शुद्ध रेणु दाहालले जितेको अवस्था हो। त्यस्तो एउटा चाहिँ विचलन, एउटा राजनीतिक यति टिकट लिएको मान्छेले नपाउँदा कति अप्ठ्यारो भयो होला। त्यो अवस्थामा त जितेको मान्छे अहिले गठबन्धन भयो भने कांग्रेसले चाहिँ यदि अब भोलि चाहिँ 6वटा चाहिँ देशभरिमा महानगरपालिका छ, त काहीँ न काहीँ त माओवादीलाई दिनु पर्यो नि त।
त्यसो भरतपुर माओवादीलाई दिने सहमति भएको छ, मापदण्ड त बनिसकेको छ त।
अब एउटा मापदण्ड त बनाउनु पर्यो नि ऋषिजी। मापदण्ड चाहिँ जितेको जसले जित्यो त्यसले छोड्दा त पर्छ त, अब के गर्नुहुन्छ?
तर कङ्ग्रेसका कार्यकर्ताले किन मानेन नि त, किन राजीनामा दिए त भरतपुरमा आज, तपाईँलाई थाहा छैन?
अब एउटा कुरा सुन्नुहोस्, एउटा कुरा पार्टीको निर्णय सर्वसम्मत हिजो विभिन्न विचार समूहले केन्द्रमा चुनाव लडिएको थियो, शेरबहादुर देउवा सभापति हुनुभयो, तर चाहिँ के चाहिँ हिजो त्यहाँ त लड्नुभएको शेखर कोइराला, त्यसपछि प्रकाश मान सिंह, त्यसै गरी चाहिँ विमलेन्द्र निधि, त्यस धेरै मान्छेहरू चुनाव लड्नु भएको थियो, त्यसमा कल्याण गुरुङ पनि लड्नु भएको थियो। त्यस कारण लडेका सबै विचार समूहले सर्वसम्मत निर्णय गरेपछि कसको कहाँ मोरालिटी बनाउँदा कसको कहाँ भाग पर्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ के छ भने कसले कहाँ चाहिँ के छ भने तपाईँको चाहिँ लिने भन्ने कुरा एउटा हुन्छ। गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि, चुनौतीलाई सामना गर्नको लागि अतिवादको विरुद्धमा, उदण्डताको विरुद्धमा र चाहिँ यो चाहिँ गणतन्त्रको रक्षाको खातिर हामीले चाहिँ केही कुरा चाहिँ त्याग गर्नुपर्छ। हाम्रो धर्मशास्त्रको नियम के हो भने दिनीलाई हानि हुँदैन, ज्ञानीलाई हानि हुँदैन। त्यसकारण काङ्ग्रेसले दिनी र लिने कुरा सिकेको छ।
त्यसो बागमती प्रदेशमा आज 3वटा महानगरपालिका छ हो, काठमाडौँ, ललितपुर र भरतपुर।
हो,
अब एउटा चाहिँ माओवादी केन्द्रले पाउनुभयो भरतपुर, त्यसपछि काठमाडौँ कसले पाउने?
अहिलेसम्म सुन्नु न एउटा कुरा ऋषिजी, अहिले माओवादीले पाउने के पाउने भन्ने कुरा त अहिलेसम्म केन्द्रीय नेतृत्व
होइन, तपाईँले बनाएको मापदण्ड अनुसार त माओवादीले पाइसकेको छ नि त।
पाउने अवस्था देखिन्छ, तर अन्तिम निर्णय भएको छैन नि त। भोलि चाहिँ के छ भने अन्तिम निर्णय नआएसम्म, केन्द्रले नगरेसम्म मैले धेरै बोलिरहनु उपयुक्त हुँदैन। हेर्नुहोस्, किनभने भोलि अर्को सम्माननीय पूर्व प्रधानमन्त्री, एउटा गठबन्धनको हिस्सेदार अहिले चाहिँ के छ भने पुष्पकमल दाहाल प्रचण्ड भोलि चाहिँ राजनीति विकसित राजनीतिक घटनाक्रमलाई विश्लेषण गर्दा ठिकै छ नि त भनेर उहाँले नै सबै कुरालाई गर्नुपर्ने हो। तर राजनीतिक नैतिकता र इमान्दारिताको कुरा गर्ने हो र मापदण्ड बनाउने हो भने तपाईँको भरतपुर नगरपालिका काङ्ग्रेसले छोड्नुपर्ने अवस्था छ।
कङ्ग्रेसले छोड्नुपर्ने अवस्था र बाध्यता छ, देखिन्छ त।
क्लियर कुरा देखिन्छ, क्लियर कुरा।
त्यसो भए कङ्ग्रेसका कार्यकर्ताले मान्नुपर्छ केन्द्रको निर्देशन।
एउटा कुरा दलीय व्यवस्थामा, लोकतन्त्रमा जसले विचारको लागि लडाइँ लड्छ, जसले पद्धतिको लागि लडाइँ लड्छ, विचार र पद्धतिलाई नमान्नेले अब चाहिँ के छ भने पार्टीको विचार मान्दैन, पद्धति मान्दैन, त्यो त अराजक दस्ता हो। त्यो पार्टीको इमान्दार चाहिँ के छ भने विचार र विचारसँग लागेको मान्छे होइन, पदको लागि लागेर छ, आफूले पद पाउन्जेल ठिक, अब कसैलाई बुढेसकाल लाग्यो पद पनि सिद्धियो, अब फेरि पाउन्न भनेपछि त यो काङ्ग्रेसको रक्षाको लागि पनि म स्वतन्त्र दिन्छु भन्न त जसलाई नि प्रजातन्त्रमा छुट छ, तर छाडातन्त्र गर्न हुन्छ कि हुँदैन भन्ने कुरा बुझ्नु चाहिँ पर्छ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब नेपाली कङ्ग्रेसको कुरा त काठमाडौँमा छ नि, तपाईँहरू कसलाई उम्मेदवारी दिलाउँदै हुनुहुन्छ?
उम्मेदवारीको कुरा अब ऋषिजी यो अब यो सुन्नुहोस्, अब यो उम्मेदवारीको कुरा चाहिँ पहिलो कुरा चाहिँ के छ भने गठबन्धनको अन्तिम चाहिँ के अरे निष्कर्ष निक्लेको छैन।
काठमाडौँ महानगरपालिकाको कुरा गरेको मैले,
महानगरपालिकाको कुरा केन्द्रले टुङ्ग्याउने, अब उपमहानगरपालिका र नगरपालिकाहरू प्रदेशलाई विधानले र गठबन्धनको चाहिँ एउटा मापदण्ड बनाएको छ, त्यसले एउटा टुङ्ग्याउने छ।
तपाईँले पाउनु भएको छ नि त, प्रदेशमा त तपाईँलाई पूर्ण अधिकार छ नि, छैन र?
अधिकार छ ऋषिजी, अधिकार छ, तर नगरपालिकाको छ, गाउँपालिकाको हाम्रो विधान विधि अनुसार चाहिँ के छ भने जिल्लालाई दिएको छ, तपाईँको चाहिँ के छ भने ओडाको चाहिँ के अरे क्षेत्रलाई दिएको छ र गठबन्धनको मिटिङबाट एउटा तय गरिन्छ, सङ्ख्या तोकिन्छ, कसले लिने, कहाँ कहाँ लिने, के के गर्ने, त्यसको मतको परिणाम हेरिन्छ, तपाईँको को को कहाँ कहाँ दोस्रो पोजिसनमा थियो, को तेस्रो थियो, त्यसलाई मत र मन मिलाएर जाने हो कि ऋषिजी।
जिम्मेवारी छ नि उपमहानगरपालिकाको, नगरपालिकाको, गाउँपालिकाको। त्यसो भए बागमती प्रदेशमा चाहिँ अब तालमेल हुन्छ होइन,
एकदम 100% हुन्छ, तालमेल हुन्छ,
100% तालमेल हुन्छ। पाँच दलीय गठबन्धन एक भएर अगाडि बढ्छ, गठबन्धनको उम्मेदवारलाई जिताउनु तपाईँ लाग्नुहुन्छ।
बढ्छ, लाग्ने हो, मन र मत मिलाएर जाने हो। काहीँ हाम्रा
कङ्ग्रेसमा विद्रोह भयो भने के गर्नुहुन्छ त्यतिखेर तपाईँ?
बाबा राजनीतिमा तपाईँको चाहिँ कसैले चित्त नबुझेर पद नपाएर विद्रोह गर्न त पाइन्छ नि, विगतदेखि हिस्ट्री छ नि त, सबै पार्टीमा छ। विद्रोह गर्न सबैलाई व्यक्ति स्वतन्त्र हुन्छ लोकतन्त्रमा, व्यक्ति बन्नलाई पार्टी छोडेर स्वतन्त्र हुन सबैले दिन्छ त्यसलाई, तर त्यो छोड्दै जाँदाखेरि आफ्नो भविष्य, पार्टीप्रतिको आफ्नो योगदान, आफूप्रति पार्टीको निरन्तरता, सक्रियता प्रति आफ्नो धैर्यता रहेन, पदसँग मात्रै जोडेर छ भने त्यसले काङ्ग्रेसलाई खासै फरक पर्दैन। काङ्ग्रेस पार्टी भनेको निरन्तर तपाईँको चाहिँ सङ्घर्ष, बलिदान, त्याग, नेताको समर्पण, नेताको निष्ठा र नेताको बलिदानी र त्याग र समर्पण र जनताको लाखौँ लाखको चाहिँ यो विचारसँग जोडिएको पार्टी हो। त्यसकारण व्यक्तिलाई यसले प्राथमिकता दिँदैन।
त्यसो भए अब तपाईँहरूले कहिलेसम्म उम्मेदवारीको टुङ्गो लगाउनुहुन्छ त नगरपालिकामा, मलाई बताउनुहोस्।
ईन्द्र बानियाँजी?
अब हामी यसलाई तपाईँको आज 3 गते भयो, हामी 6 गतेभित्र टुङ्ग्याएर पठाउँछौँ।
6 गतेभित्र टुङ्ग्याएर पठाउनुहुन्छ।
एकदम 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 टुङ्गिन्छ, टुङ्गिन्छ, टुङ्गिन्छ।
नगरपालिकाको उम्मेदवारहरू टुङ्गिन्छन्, उपमहानगरपालिकाको पनि टुङ्गिन्छ, महानगरपालिका पनि टुङ्गिन्छ,
महानगरपालिकाको केन्द्रले टुङ्ग्याउँछ, त्यसको बारेमा म धेरै बोल्न चाहन्न।
उपमहानगरपालिकाको कसले टुङ्ग्याउँछ?
हाम्रो विधान र पद्धति अनुसार चाहिँ प्रदेशले टुङ्ग्याउ पाएको छ।
प्रदेशले त्यो जिम्मेवारी पाएको छ, अधिकार पाएको छ। त्यसमा अब तपाईँले उम्मेदवारी टुङ्गो लगाएर पठाइसकेपछि कसैले विद्रोही भएर उम्मेदवारी दियो भने के गर्नुहुन्छ तपाईँ?
यो व्यक्तिको स्वतन्त्रताको कुरा हो, मैले अघि नै भने, सुन्न, व्यक्तिको स्वतन्त्रताको कुरा लड्न सक्छ, तर तपाईँलाई मैले उदाहरण स्मरण गराउँदै गर्दा नेपाली कांग्रेसभित्र चाहिँ लामो समय मन्त्री खाए, के के खाए, मान्य भए, गोविन्दराज जोशी देख्नुभयो होइन?
तपाईँ कारबाही गर्नुहुन्न? पार्टीको अनुशासनहीन हुँदैन त्यो?
होइन, नेपाली कांग्रेसको एकदम चाहिँ एउटा चाहिँ निरन्तर पार्टीमा चाहिँ पञ्चायतकालदेखि लामो सङ्घर्ष गरेको एउटा व्यक्तित्व हो नि त। तर पार्टीसँग विद्रोह गर्नुभयो, धेरैचोटि पार्टीबाट मन्त्री हुनुभयो, मान्य हुनुभयो, तर धेरै प्राप्ति गरेको मान्छे तर काङ्ग्रेसलाई चुनौती दिएपछि आज उहाँको काङ्ग्रेसभित्रको राजनीति अस्तित्व कहाँ छ? संस्थालाई चुनौती दिने मान्छे संस्थागत रूपमा समाप्त हुन्छ, व्यक्ति ठुलो होला, व्यक्ति
त्यो संस्था नै ठुलो, संस्थालाई चुनौती दिने मान्छेलाई कारबाही गर्नुहुन्छ तपाईँ, होइन?
त्यो त 100% हुन्छ।
अनुशासनको कारबाही हुन्छ जोसुकै होस्।
त्यो जोसुकै बलवान पहलवान, मैले गोविन्दराज जोशीको उदाहरण दिएँ, त्यस्ता धेरै सयौँ उदाहरण छन्। धेरैको राजनीतिक जीवन आफूले प्राप्ति गर्दा आफूले पाउँदा पार्टी ठुलो, पार्टी ठिक, अनि अरूलाई दिने बेला पार्टी बेठिक भन्ने मान्छे कसैको पनि अस्तित्व काङ्ग्रेसभित्र व्यक्तिलाई प्राथमिकता नदिने कुरा हो।
अब तपाईँहरू एक्लै चुनावमा जान किन चाहनु भएन यसपटक? तपाईँलाई दबाब त थियो नि।
एउटा कुरा ऋषिजी, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कांग्रेस भनेको न्यायको लागि, सेवाको लागि राजनीति गरेको पार्टी हो। न्याय के हो? गरिबको लागि, निमुखाको लागि, सर्वहाराको लागि, होइन, आवाजविहीनको लागि राजनीति गरेको पार्टी हो। त्यसकारण हामीले जसले यो गणतन्त्र, सङ्घीय व्यवस्था र यो जनताको व्यवस्था, जनताको ठुलो विद्रोहबाट आएको व्यवस्था र शान्ति सम्झौताबाट प्राप्ति भएको व्यवस्था, यसको रक्षाको लागि नेपाली कांग्रेस तपाईँको चाहिँ के छ भने यसलाई चाहिँ विकसित राजनीतिक परिस्थितिलाई हेरेर यसलाई चाहिँ के छ भने आत्मसात गरेर आफूलाई साथ दिएका पार्टीहरू, आफूलाई हिजो चाहिँ यो चाहिँ के छ भने अतिवाद र उद्दण्डता र अहमवाद र चाहिँ यो चाहिँ के अधिनायकवादको विरुद्धमा हामीसँग जुटेका जो हिजोका चाहिँ के छ भने कम्युनिस्टको नाममा राजनीति गर्दै हिजो चाहिँ के छ भने एमालेसँग रहेर नेकपा भएकाहरूले जसरी हामीलाई साथ दिई अहिले आएको छ नि, हामी काङ्ग्रेसको चरित्र, काङ्ग्रेसको क्यारेक्टर इतिहासदेखि अहिले हेर्नु भने गाँस छोड्नु साथ नछोड्नु भने जस्तै हामीले गठबन्धनलाई डोबाटोमा छोड्नु भनेको यो काङ्ग्रेसको चरित्रै होइन ऋषिजी।
त्यसो कङ्ग्रेसले यो गठबन्धनलाई निरन्तरता दिन्छ, स्थानीय तहको निर्वाचन मात्र होइन, सङ्घ र प्रदेशको निर्वाचन तालमेल गर्छ।
हामी एक्लै जित्न सक्छौँ, सुन्नुहोस्, एक्लै, सुन्नुहोस् ऋषिजी, हामी एक्लै अहिले चाहिँ अधिकतम बहुमतमा आउँछौँ, तर हामी गाँस छोड्नु साथ नछोड्नु नेपाली उखान छ र हामी हामीलाई साथ दिएका गठबन्धनलाई डोबाटोमा छोड्न चाहँदैनौँ। अहिले केपी शर्मा ओलीले के भन्नुभएको छ, यी पाँच दल भनेको किलो किलोको ढक हो। अहिले हामी त किलो किलोको ढक हो, उहाँ त छटा भन्छ नि यो काठमाडौँतिर 50 ग्राम 20 ग्राम 30 ग्रामको चाहिँ यहाँ के अरे त्यो परिवार पार्टी, अनि चाहिँ आफ्नो पार्टी नै सिद्धिएर खोलेको, अहिले सूर्य चिन्ह लिन्छु भनेर आएको। अर्को त बुझिहाल्नुभयो राप्रपाको,
राप्रपा नेपाल भन्नुहोस् न, कमल थापा पार्टी तपाईँकै जिल्लाको मित्र होइन?
हे या हे तेरिका, अब आफ्नो आफूले बनाए पार्टीभित्र आफ्नै चाहिँ सबैले अहम र उदण्डताको बिचको मेल हुँदो रहेछ के।
उहाँ त तपाईँकै जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ
संसदमा कमल थापाको अभिव्यक्ति हेर्नुभयो, आज ओलीको अभिव्यक्ति हेर्नु, अभिव्यक्तिभित्रको उदण्डता र अहमताको आज मिलन भएको छ। संसदको तपाईँले एपिसोड हेर्नु भएको छ नि कमल थापाको, सुभाष न्यामुङले चाहिँ हाम्रो चाहिँ सम्मान्य सभामुखले बोल्न दिँदै गर्दा, समय दिँदै गर्दाको उदण्डताको एपिसोड अहिले पनि छ। त्यस कारण आज उदण्डताको बिचमा आज एकता भएको छ। अनि तपाईँको हेर्नुहुन्छ भने काङ्ग्रेसलाई, माओवादीलाई अनि समाजवादीलाई अनि जसपालाई के भनेको थिए, किलो किलोको ढक ओलीले। अहिले त त्यो सुका मोहर खोजेर हिँडेका छन्, त्यो 50 ग्राम 30 ग्राम के के जे जे पाए
होइन? कङ्ग्रेस एक्लै जाँदाखेरि काङ्ग्रेसले बहुमत ल्याउँथ्यो स्थानीय तहमा भन्ने होला, तपाईँ के भन्नुहुन्छ निर्वाचनमा?
बहुमत एक्लै ल्याउँथे। यही त्यही त ऋषिजी मैले भने एक्लै बहुमत आउँछ काङ्ग्रेसको अहिले, तर हामीले भने नि मैले गाँस छोड्नु साथ नछोड्नु। हिजो हामीलाई जसरी
त्यसो प्रचण्डको साथ त फेरि नछोड्ने, अब
कुनै हालतमा हामीले छोड्दैनौँ।
प्रचण्डसँगै लिएर जाने।
काङ्ग्रेस अहिलेको हाम्रो सम्मान्य प्रधानमन्त्री, श्रद्धेय प्रधानमन्त्री, हिजोको दिनमा गठबन्धन हामीले चाहिँ यो व्यवस्थाको रक्षाको लागि हिजो प्रचण्डले दिएको साथ, हिजो हामीले 35% माग्दा नदिनु गल्ती भएको छ भनेर आज रामचन्द्र दाई पनि गठबन्धनको पक्षमा हुनुहुन्छ। हिजोको दिनमा गठबन्धन नगरेको, हिजोको दिनमा आज गठबन्धन नगरेको र एमालेको फुर्ती फुइँ फुइँ बढ्या हो नि त। हिजो काङ्ग्रेसले गठबन्धन गरे फुइँ फुइँ आज यस्तो हुन्थ्यो, यस्तो तपाईँको आज काङ्ग्रेस जुन पोजिसनमा छ आज चाहिँ सिट योभन्दा बुरी हालत हुन्थ्यो। त्यस कारणले एउटा कुरा बुझ्नुहोस्, हामीले हिजो चाहिँ गठबन्धन हिजो गर्न नसक्नु हाम्रो काहीँ न काहीँ कमजोरी रह्यो। यो गणतन्त्रलाई आत्मसात गर्ने, गिरिजाप्रसाद कोइरालाले हिजो चाहिँ शान्ति प्रक्रिया गर्ने, अनि हामीले माओवादीसँग चाहिँ हिजो सशस्त्र द्वन्द्व व्यवस्था गर्ने पार्टीले के पनि गिरिजाबाबुलाई भन्नु पर्यो नि त कि गिरिजाबाबु बाटोमा
त्यसो देउवा र प्रचण्डको बिचमा महत्त्वपूर्ण सहमति भइसकेको छ सँगै जाने भनेर।
देउवा र गिरिजाबाबुप्रति के सहमति, देउवाप्रति के सहमति भएको छ मलाई थाहा छैन। एउटा कुरा चाहिँ के हो भने नेपाली काङ्ग्रेसको हिजो शान्ति प्रक्रियादेखि नै महत्त्वपूर्ण र चाहिँ जोखिमपूर्ण यात्रामा काङ्ग्रेस हिँडेको। काङ्ग्रेस हरेक एपिसोडमा जोखिमपूर्ण यात्रामा हिँडेको पार्टी हो। त्यस कारणले यो पार्टीले चाहिँ तपाईँको के छ भने जोखिमलाई आत्मसात गर्छ, जनतालाई केन्द्रबिन्दु बनाएर राजनीति गर्छ।
तर एकीकृत समाजवादीलाई तपाईँहरू सँगै लिएर जाने निर्वाचनमा अत्यन्त कमजोर छ माधव कुमार नेपालको पार्टीको जनमत भनेर भन्छन् मान्छेहरू, सङ्गठन, अनि तपाईँहरू त उहाँहरूलाई विशेष स्थान दिएर चाहिँ चुनावमा लिएर जानुपर्छ भनेर भनिरहनु भएको छ, कारण के
अब एउटा कुरा, तर एउटा कुरा तपाईँलाई भनौँ, यो आज चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पछिल्लो राजनीतिक घटनाक्रममा तपाईँको चाहिँ हिजो माओवादी र काङ्ग्रेस त थियो, यो चाहिँ गणतन्त्रको प्राप्तिको लागि।
बताउनुहोस् त।
केपी शर्मा ओली त्यो बेलामा गिरिजाबाबुलाई के भन्नुहुन्थ्यो अरे भने, हामीले गिरिजाबाबुलाई भेट्दाखेरि यो गणतन्त्र भने गिरिजाबाबु यो चाहिँ के छ भने बैलगाडा चढेर अमेरिकातिर जाने हो कि, यो सम्भव छ गिरिजाबाबु भन्नुहुन्थ्यो। त्यो बेलामा पनि माधव नेपाल गणतन्त्र अहिलेको आवश्यकता र औचित्यता हो भनेर आउनुभएको। अनि अहिलेको विकसित राजनीतिक घटनाक्रमले हेर्ने हो भने यो गणतन्त्रको यो संस्थागत विकासको लागि, यो अहिलेको सङ्घीय व्यवस्था संविधानको रक्षाको लागि तपाईँको अहिले हेर्ने हो भने रामकुमारी झाँक्री जस्तो, अनि अहिले कानुन संविधान बुझेको खतिवडा जस्तो मान्छेहरू पनि यो अहिले चाहिँ त्यहाँबाट छोडेर अतिवाद नसहेर काङ्ग्रेसले लिएको र काङ्ग्रेसले चाहिँ सहमति सहकार्यको राजनीतिमा चाहिँ यो संविधान बनाएको र संविधानको रक्षाको लागि साथ दिन आएको छन्। यत्र चाहिँ निरन्तर चाहिँ राजनीति, विद्यार्थी राजनीतिदेखि लिएर कानुन बुझेका होइन, अहिले चाहिँ तपाईँको माधव नेपालसँग रामकुमारी झाँक्री, खतिवडा जो हुनुहुन्छ उहाँहरूको जुन एउटा चाहिँ सक्रिय यो व्यवस्थाको रक्षाको लागि आएको छ भने हामीले अहिले, मैले तपाईँलाई अघि पनि भने नि, मत र मन, मत अहिले उहाँहरूको इभ्यालुएसन गर्ने अवस्था छैन, किनभने एमालेबाट आउनु भएको छ, उहाँहरू निर्वाचन नलडेको पार्टी, निर्वाचनमा आउँदा उहाँहरूको मनलाई हामीले बुझेनौँ भने, उहाँहरूले दिएको साथलाई बुझेनौँ भने यो चाहिँ तपाईँको चाहिँ के छ भने यो बुझाइको कमी हुन्छ ऋषिजी। त्यस कारणले हामीले उहाँहरूलाई मतलाई हेर्ने होइन, आज हामीलाई दिएको साथ र मनलाई हेरेर अगाडि बढ्ने हो।
त्यसो भए कांग्रेस छ नि यसपटकको निर्वाचनमा एक भर जान्छ त जनताको बिचमा, स्थानीय तहमा
कांग्रेस त एक त सबै विचार समूहको बिचमा मैले अघि नै भने सभापति लड्दाखेरि चाहिँ जसले जसरी लडे पनि एउटा नेतृत्वको चाहिँ कसीको लागि हिजो शेखर दाई लड्नु भएको थियो, अनि त्यसपछि चाहिँ प्रकाश मानसिंह लड्नु भएको थियो, प्रकाश दाई लड्नु भएको थियो, त्यसै गरी तपाईँको चाहिँ बिमलेन दाई लड्नु भएको थियो, अब कल्याण गुरुङ लड्नु भएको थियो। तर विभिन्न विचार आफआफ्नो चाहिँ नेतृत्वको लागि लड्दै गरेका व्यक्तित्वहरू आज चाहिँ सबैले चाहिँ कसैले पनि हात उठाएर यो अहिले गठबन्धन उपयुक्त छैन किन नभने त सर्वसम्मत निर्णय गरेपछि अब गठबन्धनको कसैले आफ्नो
विरोध किन भइरहेछ त कांग्रेस पार्टीभित्र?
पदको लागि, अघि तपाईँलाई भने नि पद्धतिको लागि लडाइँ नलडेको, पदको लागि नजिक आयो, मेरो मेयर गुम्ला कि मेरो वडा अध्यक्ष गुम्ला कि मेरो तपाईँको चाहिँ के छ भने गाउँपालिकाको मेयर गुम्ला, अध्यक्ष गुम्ला कि उपाध्यक्ष गुम्ला, यो कुराले चाहिँ साथीहरू चाहिँ अहिले चाहिँ अलिकति चाहिँ अलि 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 ऊ भइरहेछन् कि। त्यस कारणले चाहिँ के लागिरहेछ भने अब हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ र तपाईँको जस्तो यो चाहिँ के अरे चाहिँ प्राइम टिभीमा अहिले बोलाउनु, यहाँबाट पनि सम्झाउनु पर्ने छ कि।
त्यसो भए मलाई बताउनुहोस्, अहिले तपाईँ अब छ नि जेठको दोस्रो हप्तापछि मुख्यमन्त्री हो बागमती प्रदेशको, ठ्याक्कै भन्नुहोस् है। भयो
अघि नै तपाईँलाई मैले भने यो हामी चाहिँ गठबन्धन भनेको सहमति, सहकार्य, एकता र संविधानको रक्षा, व्यवस्थाको उपलब्धिको रक्षाको लागि गरे हो। हाम्रो सहमति जे छ त्यो हुन्छ,
होइन, सहमति भएको हो कि होइन तपाईँ र राजेन्द्र पाण्डेको बिचमा?
सहमति जे छ त्यो सहमति भएको कुरा भविष्यमा प्रकट हुन्छ, तपाईँले देख्न पाउनुहुन्छ। अहिले मैले किन बोलेँ,
होइन, राजेन्द्र पाण्डेले भन्नुभयो सहमति नै भएको छैन, म नै लगातार मुख्यमन्त्री बनिरहन्छु, मलाई हटाउन कसैले सक्दैन भनेर मसँगै भन्नुभयो जनता जान चाहन्छन् कार्यक्रममा आएर।
अब यस्तो, अब सुन्नु न, ठिकै छ तपाईँसँग।
पुरा अवधि उहाँ नै मुख्यमन्त्री बन्ने सहमति भएको किन?
अब कांग्रेस नेपालको लिड पार्टी हो। त्यो लिड पार्टीको चाहिँ इतिहास हेर्दा राणाको अत्याचारको विरुद्ध शासकीय व्यवस्थालाई राजालाई स्थापित गरेको, राजाले पनि ठिक ढङ्गले नहिँडेपछि राजालाई पनि विस्थापित गरेर शान्ति प्रक्रिया गरेको, मुलुकलाई संविधान र अहिले एमसिसीसम्म आउँदै गर्दा समृद्धिको लागि एमसिसी आयो, अहिले 80 चाहिँ तपाईँको अरब रुपियाँ फेरि थप आयो। त्यसकारण कांग्रेस जनताको समृद्धिलाई मूल एजेन्डा बनाउँछ, त्यसकारणले यो पदलाई मूल एजेन्डा बनाउँदैन।
त्यसो तपाईँलाई पद चाहिँदैन, तपाईँ मुख्यमन्त्री नबन्ने, ठ्याक्कै भन्नुहोस्।
मलाई चाहिने नचाहिने होइन, राजनीतिक सहमतिको कुरा हो। सहमति तपाईँले वैशाख पछिको यात्रामा देख्न पाउनुहुन्छ।
सहमति भएकै हो राजेन्द्र पाण्डेसँग तपाईँको आलो पालोमा?
राजनीति त सहमति हो, आलो पालोको सहमतिको कुरा 100% भयो ल, भएको छ।
ठ्याक्कै भन्नुहोस्, 100% भएको हो। त्यसो भए जेठको पहिलो साता राजेन्द्र पाण्डेले राजीनामा दिनुपर्छ, तपाईँ मुख्यमन्त्री बन्नु।
होइन, जेठ होला जे होला, सहमति त तलमाथि हुनसक्छ, 2, 5, 10 दिन 15 दिन हुनसक्छ। सहमति भएको छ, यो कुरामा ढुक्क हुनुहोस्। त्यस कारणले समयले त्यसको प्रकट हुन्छ। त्यस कारणले को मुख्यमन्त्री हुनेलाई हामी पद्धतिलाई माने मान्छेले पदलाई प्राथमिकतै दिन्नौँ नि।
होइन, आलो पालोमा जाने सहमति तपाईँले त्यतिखेर गरेको राजेन्द्र पाण्डे तपाईँको बिचमा सम्झौता भएको लिखित
भोलि हाम्रो श्रद्धेय सभापतिले, सुन्नु न, हाम्रो श्रद्धेय सभापतिले प्रधानमन्त्रीले परिस्थितिको विश्लेषण गर्दा सहमतिको कुरा पनि छोड्न पर्यो भने हामी छोड्छौँ। हिजोको दिनमा के छ भने सहमति भएको लिखित भएको कुरा धेरै होला, तर तपाईँको कुरा के छ भने कहिले काहीँ धेरै कुरा भएको छ, मैले भनिहालेँ नि।
होइन, तपाईँ र राजेन्द्र पाण्डेको बिचमा लिखित भएको हो।
तर के छ भने पद्धतिको लागि लडाइँ लडेको पार्टी गणेशमानले प्रधानमन्त्री छोड्नुभयो, मलाई त्यो मुख्यमन्त्रीको धेरै लोभ छैन। हेर्नुहोस्,
त्यस भए अब कांग्रेसले नेपाल प्रहरीमा जहिले पनि हस्तक्षेप गरेको इतिहास छ है। 2046 सालपछि तपाईँले हेर्नुभयो होला, कतिपय व्यक्तिहरूलाई आइजिपी बनाउनु तपाईँले रोक्नुभयो र आइजिपी बनाउनको लागि सिनियरिटीको मापदण्डलाई तपाईँले तोड्नु भएको छ। यस पटक पनि अब तपाईँहरू जुनियरलाई आइजिपी बनाउन लाग्नु भएको छ अरे, किन यस्तो हुन्छ? तपाईँ त गृहमन्त्री भइसकेका व्यक्ति, कांग्रेसमा छ नि नेपाल प्रहरीमाथि जहिले पनि हस्तक्षेप गर्ने रणनीति किन बन्छ?
अब एउटा कुरा ऋषिजी, कांग्रेस पद्धति निर्माण गर्न खडा भएको पार्टी यो मुलुकमा कांग्रेस पद्धतिलाई बिगार्न चाहँदैन। पद्धति बिगार्न चाहने मान्छेहरू विभिन्न कोणबाट यो लोकतन्त्रमा छिर्या छन्। पद्धति बिगार्न चाहने, आज तपाईँले भन्नु राप्रपाको नाममा छिरेको एउटा उदण्ड मान्छे आज चाहिँ के छ भने संसदमा देखेको भूमिका कहाँ पुग्नुभयो? आज आफैले बनाएको पार्टी उहाँसँग रहेन। आज बीपीले बनाएको पार्टीमा आज लाखौँ लाख कार्यकर्ता र एउटा चाहिँ तपाईँको 70 वर्ष हुँदैन त्यो विचारको पछाडि मान्छे लागे नि, ठुलै धेरै नेताहरूले योगदान पनि दिए नि। निष्ठाको राजनीति किसुनजीले दिनुभयो, सहमति सहकार्यको राजनीति सुशील कोइरालाले दिनुभयो, त्यागको राजनीति गणेशमानले दिनुभयो, समानताको राजनीति सुवर्ण शमशेरले दिनुभयो, विचारको राजनीति बीपीले दिनुभयो। र आज चाहिँ त्यो विचार सिद्धान्त त्यागदेखि लिएर निष्ठादेखि एकताको राजनीतिलाई एउटा आकार र प्रकार र लोकतन्त्रलाई बलियो बनाउने कुरामा चट्टानी अडान सहितको चाहिँ पार्टीलाई चाहिँ पद्धतिमा हिँडाउनको लागि र मुलुकमा भएका अहिले चाहिँ पछिल्लो राजनीतिक घटनाक्रममा कम्युनिस्टभित्रको चाहिँ लोकतान्त्रिक विचारको लागि चाहिँ आज चाहिँ एमसिसीमा ल्याउने कुरा त चट्टानी अडान सहितको हिजो मृत्युपत्रमा पनि बरु सही गर्छु एमसिसी टेबल गरिदिनु भन्नेलाई टेबल गर्न लगाउनु भयो नि त शेरबहादुर देउवा। त्यस कारण कांग्रेस चाहिँ हिस्ट्री कायम गर्ने नेतृत्वले हिस्ट्री कायम गरेको पार्टी हो।
होइन, नेपाल प्रहरीको कुरा गरेको मैले तपाईँलाई आज प्रष्ट रूपमा छ नि पद्धति कुरा गरिरहँदाखेरि बताउनु पर्छ तपाईँले।
अब तपाईँलाई मैले भने पद्धति काङ्ग्रेसले, तपाईँलाई यो मैले सबै कुरा भने पद्धति काङ्ग्रेसले बिगार्दैन के, बिगार्दैन के, पद्धति बिगार्दैन काङ्ग्रेसले, बिगार्दैन।
जस्तो अहिले काङ्ग्रेसमा सुन्नुहोस् है, एउटा बहस जारी छ, जस्तो अब नेपाल प्रहरीमा सुन्नुहोस्, पद्धति बिगार्दैन। जस्तो 28 महिना हुने एआइजीलाई तपाईँहरू आइजिपी बनाउनुहुन्छ कि, र 12 महिना भएको एआइजीलाई तपाईँहरू आइजिपी बनाउनुहुन्छ कि, अहिले भर्खरै भएको जुन 1 महिना अघि भएको दुईजना डिआइजीबाट आइजिपी बनेकाहरूलाई तपाईँहरू एआइजी बनेकाहरूलाई आइजिपी बनाउनुहुन्छ कि भन्नुहोस् त अब तपाईँको दृष्टिकोण।
अब यो तपाईँले 12 महिना चाहिँ के अरे चाहिँ 28 महिना यो महिना दिनतिर म जान्न। पद्धति कहिलेकाहीँ पद्धति निर्माण गर्दाखेरि चुनौती आउँछ, पद्धति निर्माण गर्दा चुनौती आउँछ, तर के छ भने पद्धतिमा सुधार उन्मुख बाटो लोकतन्त्र र संविधान यो कुनै चाहिँ तपाईँको चाहिँ नियम कानुन भनेको कुनै एउटा चाहिँ के छ भने ग्रन्थ होइन, कुनै एउटा चाहिँ कुरान होइन, कुनै एउटा चाहिँ तपाईँको गीता होइन, कुनै एउटा बाइबल होइन। त्यस कारणले यसलाई चाहिँ व्यवस्थित र मर्यादित र यसलाई राम्रो बनाउनको लागि उत्कृष्ट जे हुन्छ त्यो कुरा कांग्रेसले गर्छ।
होइन, त्यस्तो मापदण्ड मान्छ। त्यसो भए नेपाल प्रहरीमा सिनियरिटीलाई तपाईँहरू आइजिपी बनाउनुहुन्छ। एक नम्बरको एआइजीलाई तपाईँ आइजिपी बनाउनुहुन्छ कि 2 नम्बरको, 3 नम्बरको, 4 नम्बरको एआइजीलाई आइजिपी बनाउनुहुन्छ?
एउटा कुरा सुन्नु ऋषिजी, एउटा कुरा सिनियरिटीको कुरा एउटा ठाउँमा हुन्छ, प्रक्रियामा, पद्धतिमा।
आज खुलस्त पार्नुहोस् तपाईँ। नेपाल प्रहरीमा सिनियरिटीको महत्त्व हुँदैन, तपाईँ त गृहमन्त्री भइसके व्यक्ति।
सुन्नु न, पद्धतिमा एउटा सिनियरिटी एउटा कुरा हुन्छ, प्रक्रियामा एउटा कुरा हुन्छ। तर अहिले चाहिँ पद्धति र प्रक्रियाभित्र सङ्गठनलाई चलायमान बनाउने, सङ्गठनलाई अनुशासनमा राख्ने, प्रक्रिया र पद्धतिभित्र सिनियरिटी पनि एउटा कुरा हुन्छ भने एउटा कुरा चाहिँ सक्रियता हुन्छ। सक्रियता र सिनियरिटीमा केले जित्छ, के व्यवस्थित हुन्छ?
तर नेपाल प्रहरीको मूल मन्त्र भनेको सिनियरिटी होइन र? इतिहास साक्षी छ नि।
सुन्नु न एउटा कुरा, तपाईँले राजनीतिमा सुन्नु सुन्नु
तपाईँले जयबहादुर चन्दलाई आइजिपी बनाउँदाखेरि कस्तो अवस्था भोग्नु पर्यो, चुनावमा पराजित हुनुभयो।
सुन्नु, त्यो कुरा कसले भोग्नु पर्यो?
नरमराज सिलवाल र जयबहादुर चन्दको बिचको सम्बन्धको कुरा गरेको मैले।
सुन्नु ऋषिजी, त्यो कुरा कसले भोग्नु पर्यो होइन, न्यायपालिकाले कार्यपालिकामाथिको हस्तक्षेप, शक्ति पृथकीकरणको सिद्धान्तमा जयबहादुरलाई चन्दलाई बनाएको सरकारले गरेको कुरा राइट थियो, तर न्यायपालिका र कार्यपालिकाको बिचमा शक्ति पृथकीकरणको सिद्धान्तमा एउटाले गरेको निर्णयलाई हस्तक्षेप गरेकोले त्यो दुर्दशा न्यायपालिकाभित्र पनि चाहिँ उभो र त्यो हिजोको दिन कृत्य गरेको कुरा पनि प्रमाणित भयो र त्यो कृत्य गरेको थियो नि त, प्रथम उनीलाई त्यो कृत्य गरेको कुरा पनि प्रमाणित भयो। त्यसमा धेरै घटनाक्रमले के बुझ्नुपर्छ भने शक्तिलाई एउटा कुरा न्यायपालिका स्वतन्त्र छ, कार्यपालिका पनि आफ्नो चाहिँ निर्णय गर्नु र न्यायपालिका र कार्यपालिकाले निर्णय गर्ने कुरामा ध्यान दिनुपर्छ।
त्यसो भए नेपाली कङ्ग्रेसले प्रहरीमाथि हस्तक्षेप गर्दैन। प्रहरीको पद्धति, विधान,
किन गर्छ? पद्धति, विधान, पद्धति, प्रक्रिया, सक्रियता, क्षमता, योग्यता, वरिष्ठता क्रम सबै कुरालाई हेर्छ।
प्रक्रिया, सक्रियता र वरिष्ठताको
त्यो वरिष्ठतालाई नै हेर्छ, सक्रियतालाई नै हेर्छ।
हेर्छ।
त्यो सक्रियता र वरिष्ठता क्रममा तपाईँ वरिष्ठ हुनुहुन्छ, तर तपाईँको चाहिँ फोर्स चलाउने तागतै छैन, सुस्त मनस्थिति हुनुहुन्छ भने के गर्ने? तपाईँलाई मैले भने तपाईँको सोच, तपाईँको यो सिङ्गो प्रहरीलाई कमान्ड गर्न सक्छ कि सक्दैन? तपाईँ वरिष्ठताको क्रमले माथि हुनुहोला, तर तपाईँको योग्यता क्षमता चाहिँ कमी रहेछ भने त सक्रियतालाई हेर्नु पर्यो नि, परेन?
त्यसो भए अहिलेको एआइजी छ नि, विश्वराज पोखरेललाई तपाईँहरू आइजी बनाउन सक्नुहुन्छ?
यो कुरा मेरो विषय होइन, म प्रदेशमा छु, सङ्घीय सरकारको कुरा हो।
तपाईँको पनि महत्त्व छ नि,
सुन्नु न, एउटा कुरा मेरो केही पनि यसमा मत छैन। सरकारले आवश्यकता, औचित्यता, सक्रियता, ज्येष्ठता, क्षमता धेरै मापदण्ड बनाउँछ। त्यो मापदण्डभित्र अधिकतम नम्बर जसको अगाडि बढ्छ त्यसलाई बनाउँछ।
ज्येष्ठताको आधारमा पनि आइजिपी बन्न सक्छ।
मैले तपाईँलाई भनेको कुरा, मैले भनेको कुरा तपाईँको टिभीमा रेकर्ड छ।
ठ्याक्कै भनिदिनुहोस् न, yes या no.
सक्रियता, सक्षमता, निरन्तरता, क्षमता, ज्येष्ठता भित्र कुन नम्बरले बढी नम्बर लिन्छ त्यही अनुसार हुन्छ।
Thank you so much Indra Baniyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी, धन्यवाद ऋषिजी, धन्यवाद, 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 नमस्कार।
नमस्कार।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।